नमस्कार। यस वर्षको आउँदै गरेका हाम्रा महत्त्वपूर्ण चाडहरू विशेषतः विजयादशमी, शुभ दिपावली, नेपाल सम्बत, छठ लगायतका सम्पूर्ण चाडपर्वहरूको पावन अवसरमा यस नुवाकोट जिल्लावासी सम्पूर्ण आमा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्ण महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मेरो व्यक्तिगत तर्फबाट, नेपाल सरकारको तर्फबाट, जिल्ला प्रशासन कार्यालयको तर्फबाट समेत यहाँहरूको यी चाडपर्वहरू हर्षोल्लासपूर्ण, मर्यादित, व्यवस्थित र सुव्यवस्थित रहनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँ हामी माझ आउँदै गरेका यी चाडपर्वहरूलाई मर्यादित, व्यवस्थित बनाउने कार्यमा हरेक नागरिकको दायित्व रहन्छ। साथसाथै प्रशासनिक निकायहरूको पनि उत्तिकै दायित्व रहन्छ। यहाँहरूको यी चाडपर्वहरूलाई व्यवस्थित रूपमा मनाउने वातावरण बनाउनको लागि नेपाल सरकारले, प्रशासन कार्यालय र सुरक्षा निकायहरूले आवश्यक सुरक्षा प्रबन्धहरू मिलाइएको छ। साथसाथै यहाँहरूले पनि उच्च सतर्कता, सचेतता अपनाउँदै र व्यवस्थित रूपमा यी चाडपर्वहरू मनाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। विशेषतः यी चाडपर्वको समयमा बजारमा हुन सक्ने अवाञ्छित गतिविधिहरूलाई नियन्त्रण गर्न, नियमन गर्नको लागि प्रचलित कानुन बमोजिमका आवश्यक प्रक्रियाहरू चाहिँ अवलम्बन गरिएका छन्। त्यो सँगसँगै यदि यहाँहरूको टोल छिमेक अथवा यहाँहरूको जानकारीमा कुनै यस्ता अवाञ्छित क्रियाकलापहरू भए भने विशेषतः यातायात क्षेत्रमा, बजार क्षेत्रमा र स्वास्थ्य क्षेत्रमा लगायतका क्षेत्रहरूमा कुनै अवाञ्छित क्रियाकलाप भए, गैरकानुनी क्रियाकलाप भए, कालोबजारी भए, अस्वाभाविक मूल्यवृद्धि भए, यस्ता विषयहरू भयो भने यहाँहरूले त्यो विषयहरू जिल्ला प्रशासन कार्यालयको वेबसाइटमा पनि राखिएको छ, विभिन्न सञ्चार माध्यमहरूमा उपलब्ध गराइएको छ। हामीले गुनासो गर्ने एउटा क्युआर कोड सहितको प्रणाली सञ्चालनमा ल्याएका छौँ। त्यो क्युआर कोड सहितको प्रणाली उपयोग गरेर कुन विषयमा के प्रकारका अनियमितता भएका हुन् त्यो विषयको उजुरी जानकारी हामीलाई पुरै उपलब्ध गराइदिनु भयो भने हामी ती विषयहरूलाई यथेष्ट प्राथमिकताका साथ सम्बोधन गर्ने प्रयास गरेका छौँ। त्यसमा सुरक्षा निकायका सम्पर्क नम्बरहरू र सम्बन्धित सरकारी कार्यालयहरूका सम्पर्क नम्बरहरू सहित राखिएको छ। ती निकायहरूमा जानकारी दिनुभयो भने हामी ती विषयहरूलाई यथासम्भव सम्बोधन गर्नेछौँ र यहाँहरूको चाडपर्व मनाउने कार्यलाई सुव्यवस्थित, मर्यादित र हर्षोल्लासपूर्ण बनाउने कार्यमा यहाँहरूसँगको सहकार्यमा यहाँहरू सँगसँगै हामी सहकार्य गर्न इच्छुक छौँ। पुनः यहाँहरूलाई जाँदा जाँदै हामीका अघि मैले उल्लेख गरेका सम्पूर्ण चाडपर्वहरूको अवसरमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हस्त, धन्यवाद, नमस्कार।